मैले देखेको चाहिँ अब यो समस्या, यो बिहा गर्नुपर्ने समस्या चाहिँ जोडी नपाएर पनि हुनसक्छ। जोडी पाउनुको लागि सजिलो कुरा चाहिँ प्रकृतिले के दिएको छ भने जन्मदा जोडी जोडी हुन्छ। एक वर्षमा नेपालमा 7 लाख मान्छे जन्म्यो भने 3.5 लाख केटी, 3.5 लाख केटा जन्माएको हुन्छ, होइन? अनि अब त्यो सेक्स चाहिँ करिब करिब 20 वर्षको डिफरेन्ससम्म सम्भव छ त्यो महिलालाई 50 वर्षभन्दा अगाडि। त्यस कारणले त्यो एउटाले एउटा पाउने सम्भावना चाहिँ 100% सम्भावना रहन्छ कि। तर त्यो कसैले धेरै पाउने, कसैले पाउँदै नपाउने भन्ने कुरा चाहिँ त्यो दुई तिनवटा कुराले भर पर्छ, कसरी उसलाई चाहिँ सिकाएको हुन्छ। हामीले चाहिँ पार्टनरलाई आकर्षित गर्नुको निमित्त विभिन्न क्रियाकलाप भनौँ न, अब कयौँ कुराहरू चाहिँ भनौँ न, मान्छेले एक्टिभली कसैलाई पार्टनर खोज्दै नै छ भने के अरे नलजाइकन प्रिपेयर गर्नुपर्छ कि। लाज सबभन्दा ठुलोको डर र लाज, मैले निडर हुनुपर्छ। अर्को कुरो निडर भनेकै आँखामा आँखा जुझाएर चाहिँ आफ्नो कुरा राख्नु सक्ने हुनुपर्छ, पहिलो कुरो, होइन? प्रस्ताव भनेको मलाई चाहिएको छ, मलाई पार्टनर, म तिमी मन पर्यो, मलाई चाहिँ एकपटक तिमीसँग साथी बनाउनु मन पर्यो भने बिहाको त कुरै नगरौँ। अब अहिले चाहिँ बिहा नगरिकन म गर्नु दिन्न भन्ने चलन छ कि, त्यो चाहिँ हटाउँदै जानुपर्छ। पहिला चाहिँ निडर भएर प्रस्ताव राख्ने, एउटा होइन 100वटा राख्दा त पाइ नै हाल्छ, किनभने कसैले कसैले त खोजिराखेकै हुन्छ। अब यो अहिले चाहिँ फेरि कस्तो भने चेतनाले महिलाहरूले पनि बहुपुरुष जाँदैन के, एउटा मात्रै खोज्छ। उसले पनि अब मेरो एक टाइममा एक पार्टनर होस् भन्ने हुन्छ। एक टाइममा एक पार्टनर त 16 वर्ष पुगेपछि त्यो के भन्छ हर्मोन नभएको बाहेक हर्मोन हुनेहरूको त सबैले त्यो हुन्छ। एकदमै जरुरी छ कि युवाहरूमा अहिले यो समस्या छ, डराउँछन् प्रस्ताव राख्नलाई। किन डराउने? मलाई मन पर्यो भन्दाखेरि अब एउटा केटा होला अलिकति बढी आकर्षण म जस्तो झिल्के, मलाई चाहिँ त्यहाँ 200 जना केटी छ, 200 जना केटा छ भने पहिला मलाई नै रोज्छ 200 जनाले, 100 जनाले, होइन? त्यो स्वाभाविक हो, मानवीय स्वभाव। तर म त एउटा मात्रै एकपटकमा ह्यान्डल गर्न सक्छु भनेपछि त त्यो 99 त फाल्टु हुन्छ नि त। फेरि 99ले अर्को चोइस खोज्छ, अर्को चोइस खोज्दा खोज्दा खोज्दामा सयौँ चोइसमा त एउटा आफ्नो पाइन्छ पाइँदैन। किनभने अहिलेको चेतना त्यति चाहिँ महिलाहरूमा जागेको छ कि यसमा फिमेलहरूमा, त्यो राम्रो कुरा हो कि त्यसमा पार्टनर पाइन्छ। अर्को चाहिँ प्रोएक्टिभली राख्नुपर्ने चाहिँ अब जोडी चाहियो भनेर चाहिँ जुन पत्र पत्रिकामा पनि अनलाइनहरूमा पनि गरे हुन्छ। अब के जस्तो यहाँ कति विधवाहरू बेचारा बसिरहेको छ, म कहीँ गएँ माथि यो वृद्ध आश्रमतिर जान्छु, इन्डियामा त अहिले त्यो पुरै चलि नै सकेको छ। जोडी चाहियो भन्ने हुनु पऱ्यो कि कुन जोडी कुन चाहियो, साथी चाहियो भनेर गर्दा पनि हुन्छ। युथ चाहिँ त्यो एडभर्टाइजमेन्ट चाहिँ मलाई साथी चाहियो, होइन, भनेर पनि त्यही त।
त्यो अनलाइन एप्सहरू हुन्छ नि, होइन?
अनि अर्को बुढाबुढीलाई चाहिँ के अरे साथी चाहियो अथवा ज्येष्ठ नागरिकलाई साथी चाहियो भने त्यो दुईवटा एप्सबाट पनि भयङ्कर चल्नुपर्ने हो कि एडभर्टाइज गर्नु पऱ्यो, फ्रेङ्कली भन्नु पऱ्यो मलाई एकदम एउटा साथी चाहिएको छ, सेक्स डिजायर पुरा पनि गर्ने अनि आफ्नो कुराहरू भनौँ न मन्थनलाई चाहिँ मेरो अब दिमागमा बोर भइरहन्छ, एउटा पार्टनर भयो भने त दङ्ग्याउनु मजा आउँछ, छलफल गर्नु मजा आउँछ, त्यस कारणले म ह्याप्पिनेस चाहन्छु विथ my के भन्छ फिमेल पार्टनर अथवा मेल पार्टनर भने त्यो फ्रेङ्कली कुरा गर्ने चाहिँ वातावरण बनाउनुपर्छ।
पार्टनर।
यही त यौन शिक्षा भनेकै यही त हो नि। शिक्षा तत्त्व तरङ्गको शिक्षा, यौन शिक्षा, योनि शिक्षा भनेकै यसैको बारेमा स्कुल स्कुलमा सिकाएपछि त डराउँदैन नि। केटीहरू पनि डरले उता थुर्र भएर चाहिँ बसिरहेछ, अनि त्यसपछि अनि त्यो अनैतिक कार्य गर्दाखेरि एउटा केटाले 10 जनालाई भुँडी बोकाइराखेको हुन्छ। अहिलेको त एबोर्सन ल नआएको भए त बर्बादै थियो नि, तर त्यो एबोर्सन ल अथवा अहिले गर्भपतनको कानुन आएपछि सजिलो भएको छ।
तर यो धेरै जसोमा चाहिँ ज्ञान भए पनि त्यो एक्सप्रेस गर्न सक्दैन नि त।
त्यो सिकाएको त्यो शिक्षाले सिकाउँछ कि ओइ निडर हो भनेर सानैदेखि हाम्रो केटाहरू त यहाँ एकदम अझै त्यही पनि लजाउँछ कि मास मेजोरिटी चाहिँ ए त्यसो नगर भन्ने छ कि हुन्न। त्यो पार्टनर खोज्नुलाई मलाई अब उमेर पुगिसक्यो, 16, 18, 20 वर्ष भइसक्यो होइन, अब एकदम सेक्सको त्यो हर्मोनले डिजायरले दुःख दिइरहेछ, अनि डिप्रेसनमा जाने एउटा मूल कारण पनि हो नि, एक्टिभ हुँदैन। जस्तो सेक्सुअली एकदमै ऊ एक्टिभ के भन्छ डिजायर पुरा गरेपछि मान्छेको क्रिएटिभिटी नै अर्को हुन्छ, फ्रिडम हुन्छ नि त, फ्री हुन्छ माइन्डमा। नत्र त्यसैले दुःख पिसाब आइरह्यो भने काम गर्न सकिँदैन नि, सकिन्छ के कसो, पिसाब पोलिराख्यो अब पिसाबै गर्नु पाइएन भने मान्छे त क्रियाशील हुँदैन नि। त्यस्तै नै त्यो पनि वीर्य चाहिँ अथवा भनौँ न त्यो चिप्लो पदार्थ चाहिँ त्यहाँ जमिराख्यो भने चाहिँ त्यसले चाहिँ दुःख दिन्छ। त्यस कारणले अब शिक्षामै यो लागू गर्नुपर्छ, समाजमा फ्रेङ्क कुरा गर्न थाल्नुपर्छ। र केटाकेटीले जस्तो म तिमीहरूको उमेरको भइदिए त म त सिधै भन्थेँ, मलाई मन पर्यो तिमी, म साथी बन्न चाहन्छु, के सम्भव छ भन्छ। म त तिमीलाई मन पर्दैन, तिम्रो बानी ठिक छैन, तिम्रो यो छ, के ठिक छैन सुधार्नु सक्छु भनेर भन्ने, के सुधार्नु नि पर्छ नि, त्यो त करेक्सनमा भयङ्कर छ नि। तिमी अल्छे छौ, राम्रै हेर्दा पनि राम्रै फोहोरी छौ, बोल्न पनि यस्तो उस्तो गर्छौ, तिमी मनपरी छौ भनेपछि त के चाहिँ मनपर्छ सुधार्नु सक्छु भनेपछि त्यो सुधार्यो भने हुन्छ, हेरौँला भनेपछि सुधार्नु पनि हुन्छ, करेक्सन पनि हुन्छ होइन। अथवा होइन ठिक छ भने अर्कोलाई गर्ने, अर्कोलाई गर्दा एक पटकमा एकजना महिला त सबैलाई प्रकृतिले दिएको छ कि, एक पटकमा एउटा पुरुष त सबै प्रकृतिले दिएको छ। त्यस कारणले पनि एक पटकमा एक नारी एक पुरुष त सधैँको लागि हुन्छ, बहुनारी बहुपुरुष गर्नै पर्दैन। तर एक्सचेन्ज हुनसक्छ। जस्तो आज मलाई अब कुरा मिलेन, म त अब अर्को पार्टनर खोज्छु भनेपछि यता आफूले खोजेर अर्को पाएपछि यता पनि खाली हुन्छ, फेरि अर्कोले पाइहाल्छ नि। किनभने एकजनासँग दुई नारी पहिला जस्तो बहुविवाह छैन। सजिलो कानुनले के भन्यो भने एउटा त गर्भपतनको कानुन बन्यो, अर्को चाहिँ बहुविवाहको कानुन बन्यो। त्यसले गर्दा अहिले त धेरै सहिलो छ नि, तिमीहरूलाई त युथलाई त एकदम सहिलो छ। तर यसलाई चाहिँ शिक्षामा अब एउटा राम्रोसँग चाहिँ त्यो व्यवस्था गर्नुपर्छ कि यसको लागि करिकुलमै राखेर, अनि त्यसपछि यो खबर पत्रिकाहरूमा अथवा हाम्रो जुन छ नि सूचना सञ्चार माध्यममा चाहिँ राख्नुपर्छ। साथी चाहियो, मैले खोजेँ अहिलेसम्म भेटेको छैन, मेरो चाहिँ यो क्यारेक्टर हो, यस्तो यस्तो हो, इच्छा यो हो, यस्तो छ क्षमता, यति भनेर राखेपछि अर्को एउटा केटीले पनि खोजिरहेको होला, ल नि त म आउँछु अनि कुरा गरौँ न भनेर त्यहीँ केही पनि भेट्नै परेन नि। अहिले त अनलाइनमा छँदैछ, ठ्याक्क ल हेरौँ त भनेर भाइबरमा कुरा गरेर पनि भयो। अनि होइन पुरै भिडियोमा सट्ट च्याट गरिसकेपछि कुरो मिल्छ है भन्छ भनेर चाहिँ अन्त भेटौँ यसरी गरौँ भनेर लिभिङ टुगेदर त हो नि। अब त म्यारिड र फ्यामिली टुगेदर होइन, living together for a family, living together for a happy life. कहाँको म्यारिड लाइफ हो त्यो? म्यारिड लाइफ भनेको त अपराधिक, त्यो त एकदम जेलखाना हो। विवाह भनेको एउटा स्वतन्त्र प्राणीलाई दुईटालाई बाँधेर एक ठाउँमा चाहिँ लडाउने त्यो जेलखाना हो, हुँदैन त्यस्तो। It doesn't work. के फ्रिडम भए नभएपछि तनाव मात्रै हुन्छ के। किनभने बुढाले अन्त कसैले भ्याउन थाल्यो कि, बुढीको अन्त कसैले गयो कि, अब उहाँ दुबई र चाहिँ मलेसियामा बसेर यहाँ बुढालाई बुढीलाई कसैले भ्याइसक्यो कि बुढाले कसैले भ्याइसक्यो भनेर चिन्ता गरेर मिल्छ? अब त्यहाँ 10 मिनटको काम उहाँ 2 घन्टा उता घुम्नु गएको छ, यहाँ 10 मिनटमा काम सिद्धिसक्छ, अनि भ्यायो कि भनेर चाहिँ शङ्का गरेर कति दिन चाहिँ तनावमा बस्नु होइन त?
भनेपछि विवाह नै गरेन भने त यो कुराहरू आएन नि त होइन।
किन आएन? उसको फ्रिडम हो नि। मैले भने मेरो फ्रिडम हो। अब त्यहाँ तनाव गरेर उसले बस्न चाहेन भने ओके बाई बाई भन्छ नि। विवाह गरेपछि त फेरि के अरे बाबुआमाको नाक हेर्नु पऱ्यो अरे, समाजको चाहिँ लाज हेर्नु पऱ्यो। भुत्रोको समाज छ न भुत्रोको बाबुआमा छ, कोही बाबुआमै होइन नि, त्यो त काकतालीले एउटा जन्म दिएको, के को नाक जान्छ? समाजको लाजै कहाँ छ र जाने? जम्मै नाङ्गै त छ। अर्काको गु सोर्नु जाने मान्छे, अर्काको ओछ्यान फोहोर गर्न जाने मान्छे को लाज हुन्छ? आफ्नो काम गर्न छोडेर अर्काको भाँडा माझ्न जाने, अर्काको चौकीदारी गर्न जाने, अर्काको चाहिने गु सोर्न जाने मान्छेको लाज हुन्छ खै? मलाई हाँस उठ्छ कि। यो सबै कुरा अल्पज्ञान अज्ञानको कारण हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब यो दुईवटा कुरा चाहिँ गर्नै पर्छ युवाहरूलाई जोडी र यो यौनको आनन्दले। यौन फेरि मैले भने नि चाहिने भन्दा बढ्ता गऱ्यो भने त दुधै खायो भने पनि बिखै हो, चाहिने भन्दा बढी गरेपछि सेक्स त झन् खराब हो, त्यो त झन् अपराध।
जस्तो लिमिट भनेर चाहिँ कसरी उ गर्ने त, कस्तो कतिलाई चाहिँ लिमिट भन्ने, कसरी जस्तो हप्तामा?
लिमिट होइन, इच्छा जाग्यो। जस्तो तिमी छौ होइन, तिम्रो पार्टनर छ, तिमीलाई चाहिँ सेक्स गर्नु मन लाग्यो दुवैजना पनि त्यो गर न, दिनमा 10 पटक गरे पनि त्यो त त्यही हो नि स्वर्ग। तर होइन ल है, अब अर्को पार्टनरले भन्छ मलाई त अब कामको तनाव पनि छ, मेरो कामको जिम्मा पनि धेरै छ, म चाहिँ सक्दिनँ, हप्तामा एकचोटि मात्रै गरौँ है बाबु भन्यो भने हुन्छ। त्यो त्यही हो। मुख्य कुरो त दुईमा दुईको सम्झौता हो कि दुईको आनन्द हो कि। आफ्नो चाहिँ यहाँ के अरे इच्छा लागिरहेछ, अर्कोलाई चाहिँ इच्छा लागेन, त्यो त बलात्कार हो, त्यो अपराध हो कि। मूल कुरो त यहाँनिर हो, मूल कुरा यति नै हो। यति विचार गरेपछि त संसार कति स्वर दिनै पछि के घन्टै पछि गरे पनि भयो नि। म कुनै बेलामा घन्टै पछि पनि गर्थेँ होइन, यसो हेऱ्यो यता पल्ट्यो उता पल्ट्यो, अनि त्यसपछि मन लाग्यो भने ऊ पनि रमाउने, दुइटै रमाउने, यस्तो जिन्दगी। त्यो त धेरै जस्तो त्यो युवा अवस्थामा तिमीहरूको उमेरमा त त्यो हुन्छ नै,
घन्टै पछि त होइन, त्यो त अलिक घन्टै पछि त नहोला।
होइन हो, घन्टै पछि पनि हुन्छ, भएको छ नि, भएकै छ।
अनि यो घन्टै पछि गर्दा त त्यो अस्वास्थ्यकर हुन्छ होला नि त फेरि त्यो त।
हो, त्यही त मैले तत्त्वज्ञान चाहिन्छ भनेकै कारण थियो। अस्वस्थ भइहाल्छ नि, किनभने त्यो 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 चाहिँ अनावश्यक रूपमा इनर्जी लस हुन्छ कि। इनर्जीको अर्थ थाहा हुनु पऱ्यो नि त। खालि चाहिँ त्यो गरेपछि त्यही मिठो छ भनेर 4 ग्लास दुध खाएछ त हो नि, त्यसको अन्तमा असर त स्वास्थ्यमा पर्छ होइन र? बढी घोट्यो भने फेरि त्यहाँ क्यान्सर हुन्छ। त्यो सबै कुरा त छ नि, सबै कुरा मैले त्यही त भाइब्रेटर धेरै नहाल, क्यान्सर हुन्छ। सेक्स गर्दाखेरि तिमीहरूको लिङ्ग ठुलो छ भने धेरै नघोट होइन, सिम्पल त्यो धेरै घोट्यो भनेदेखि जम्मै महिलाहरूको युटेरस क्यान्सर भएको कारण त त्यही त हो नि होइन, भेजाइनल क्यान्सर, युटेरस क्यान्सर भएको त्यस्तै हो। यो सबै कुरा त सबै यति सहिलो छ, बुझ्यो भने, बुझेन भने त फेरि उही तनावग्रस्त भयो अनि मलाई गाली गर्यो, बोका फल्ना पागल साँडे भने बस्यो। अब मैले भने म त सबैको आनन्दको पराकाष्ठ मिलोस् भनेर कुरा गर्छु, किनभने यो कुरा गर्यो भने मात्रै हामीले स्वर्गीय आनन्दको जीवन बिताउन सक्छौँ। संसार असाध्यै सुन्दर हुन्छ सन्तान राम्रो भएर, त्यसपछि समृद्ध भएपछि अर्काको गु सोर्न जानु पर्दैन, भाँडा माझ्न जानु पर्दैन, अर्काको चौकीदारी गर्नु पर्दैन। यही देशमा यस्तो सुन्दर, संसारको सबैभन्दा राम्रो सुन्दर र अति स्रोत साधनयुक्त पानी भएको देश त नेपाल त हो। नेपाल पानीभन्दा धेरै ठुलो धनै छैन, पेट्रोलभन्दा पानी महत्त्वपूर्ण छ धेरै। अनि पानी अब संसारमा 2/3 70% पानी छ, पानीको सबभन्दा धनी देश नेपाल होइन। अब त्यो पनि पानी भनेको पिउने पानी त एकदमै कम छ होइन, 3% भन्दा कम छ, 1% भन्दा कम छ संसारमा। त्यसको करिब करिब सबैभन्दा धनी देश हामी। त्यो यस्तो देशमै अर्का गु सोर्न जानुपर्ने, अनि यो खालि धर्म भगवान् छोपेर राख विष्णु भगवान्लाई भनेर चाहिँ कसरी कहिले हुन्छ, कहिले हुन्छ स्वर्ग, कहिले हुन्छ राम्रो सन्तान, अनि कहिले हुन्छ र समृद्धि। त्यही कारणले पनि
जस्तो अगाडि तपाईँले यो सेक्स र क्रिएटिभिटीको कुराहरू गर्नुभएको थियो होइन, अनि यो सेक्स र यो हाम्रो माइन्डको चाहिँ कनेक्सन कस्तो हुन्छ?
कति सृजनशील भयङ्कर, किनभने यो त तत्त्व र तरङ्गको, सुन, तिम्रो मन भनेको तरङ्ग हो, शरीर भनेको तत्त्व हो। तत्त्वमा रक्त सञ्चार हुन्छ होइन, तरङ्गमा मनको सञ्चार हुन्छ। तिम्रो बुढी अथवा पार्टनर भनौँ न, तिम्रो बुढी त होइन, पार्टनरसँग कुरा हुन्छ नि, उनको आवाज तरङ्ग हुन्छ क्या, आहा मजा आयो, राम्रो भयो, you're so beautiful, so handsome, राम्रो भयो भने के हुन्छ, तरङ्ग भयो कि भएन, के कसो त्यो हो नि त। अनि गन्ध हुन्छ, ओहो कस्तो राम्रो सुगन्ध, you're so sweet भन्छ नि। अनि टेस्ट भनेको त्यो चाहिँ तत्त्व हो, तत्त्वको त्यो किस गर्दाखेरि टेस्ट आउँछ, त्यो तरङ्ग स्मेल आउँछ, त्यो आवाज आउँछ होइन, अब फिजिकल टचहरू हुन्छ। त्यसले ब्लड सर्कुलेसनदेखि र माइन्ड रिफ्रेसमेन्ट यस्तो दिन्छ कि हप्तामा 2 पटक मात्रै सेक्स गऱ्यो भने your body is fully के भन्छ in full form of blood circulation.
refresh
कहीँ त्यहाँ क्लगिङ भन्छ नि, रक्तनली बन्द हुने यताउति, त कुलो जस्तै नै हो, त्यो पात पतिङ्गर सफा गरेर कुलो सफा राखे जस्तै पानी सललल बगे जस्तै रगत सलल शरीरमा बग्छ अनि चङ्गा हुन्छ, अनि एउटा होप हुन्छ, त्यो तरङ्ग हो, आशा, मेरो पार्टनर ओइ कता छ हौ, किन हौ, किन म काम गर्दैछु, व्यस्त छु होइन, बोर भएर तिमीलाई फोन गरेको नि होइन भन्दाखेरि कति आनन्द छ। बोर सोर होइन, त्यो म यहाँ व्यस्त छु भन्यो भने पनि त्यो झर्केको पनि राम्रै हुन्छ नि।
भनेपछि यहाँ सक्सेस र सेक्सको पनि कनेक्सन रहेछ है भनेपछि।
भयङ्कर भयङ्कर भयङ्कर। मैले भनेको छु, कुनै कुरा सफलता पाएकोलाई आइडिया, आँट र आइमै। सेक्समा आइमै भनौँ न, अब लोग्ने मान्छे पनि हुन्छ, लोग्ने पनि हो, तर आइडिया, आँट र आइमै ठिक भयो भने संसार सबै सफल हुन्छ, व्यवसाय र जीवन भन्छु म। अब तर यसमा भएन भने किन आइमाईको भूमिका भनेको योनिवाला ठुलो भूमिका छ कि उनको आइमाईको भूमिका फ्यामिलीमा अथवा एउटा उसमा जीवनमा 90-80% हो। मान्छेको भूमिका त 20% मात्रै हो। बाफ्रे, त्यो आइमाईलाई सेक्स पनि सेटिस्फाई गर्नु पर्यो, सन्तान पनि हुर्काउनु पर्यो, जन्माउनु पर्यो, हुर्काउनु पर्यो, अनि त्यो के अरे घर, ओहो यति महत्त्वपूर्ण रहेछ। म त अहिले मेरो श्रीमतीले देख्ने बित्तिकै बाफ्रे, म हरेक कुरामा हार्छु, किनभने हार्नु योग्य छ, मेरो पनि छ त्यहाँ भूमिका, तर श्रीमतीको भूमिका त बाफ्रे, आइमाईको भूमिका मेरो घरको त त्यो मैले भने नि त्यो एक्सट्रिम ठुलो छ। यस कारणले पनि महत्त्वपूर्ण छ कि अब सेक्स त स्वर्ग हो।
हस्, यो मिलियन डलरको तपाईँको एडभाइसको लागि धेरै धेरै धन्यवाद।
बधाई छ, धन्यवाद छ, शुभकामना छ। केही पनि छैन, सबै युवाहरूलाई पनि मेरो एकदमै शुभकामना छ। निडर हुनु, निष्पक्ष हुनु र निरोगी हुनु। निडरताको लागि निडर भयो भनेदेखि स्वस्थ हुन्छ, निरोगी हुन्छ। निष्पक्ष भयो भने पनि स्वस्थ हुन्छ, किनभने डर हुँदैन नि। निष्पक्षले चाहिँ मैले केही पक्षपात गरेको छैन, डर हट्छ होइन। स्वस्थ भयो भने निडर हुन्छ, आँट आउँछ नि। त्यसपछि त्यो निडर भएपछि चाहिँ सबै कुरा तालमेल गर्न सकिन्छ। तालमेल भनेको काम फत्ते गर्न सकिन्छ, सबै कुरा स्वस्थ। त्यस कारणले यो निक्यु बडो ख्याल राख्नु।
हस्।